2.5 लाख रुपियाँ खान्छु भनेर जाँदाखेरि म फर्किँदाखेरि नि मेरो साथीहरूले परिवारले नै पागल भएछ कि के हो भन्ने खालका सोच बनाउनु भयो कि। यदि मैले सोच बनाए जस्तै 2000 जना मान्छेले मात्र सोच बनाएर कम्तीमा 150 जना मान्छेले मात्र पोलिटिकल लिडरले, अहिले जो जो लिडरहरू होइसिन्छ उहाँहरूले मात्र राष्ट्रको लागि र म एकदम निस्वार्थ रूपले चाहिँ काम गरेर चाहिँ राष्ट्रलाई काँचुली फेर्ने काम गर्छु भन्ने 50 जना नेता भइदियो, म जस्तो 1000 जना भयो भनेदेखि यो देशलाई काँचुली फेर्न सकिन्छ।
सुरुमा चौरी गाई, पछि आएर गाई भैँसीको दुधबाट चिज उत्पादन सुरु भएको परम्परा हो नेपालमा। दुधको परिकार मध्ये धेरै पौष्टिक हुने हुँदा महत्त्वपूर्ण स्थान छ चिजको। विशेष गरी दुधको अन्य परिकार भन्दा चिजको मूल्य महँगो पनि पर्छ। तर पछिल्लो पटक गाई भैँसीबाट मात्र होइन, बाख्राको दुधबाट पनि चिज बनाएर उदाहरणीय काम गर्न सफल व्यवसायी हुन् अशोक सिंह ठकुरी। मकवानपुर चितलाङ निवासी ठकुरीले नेपालमै पहिलो पटक बाख्राको दुधबाट चिज उत्पादन गरेर एक अग्रणी व्यवसायको रूपमा आफूलाई चिनाएका छन्।
2059 सालमा फ्रान्समा गएँ र यो बाख्राको चिज बनाउने कामलाई चाहिँ सुरुवात गरेँ।
काठमाडौँको दक्षिण पश्चिममा पर्ने इन्द्र सरोवरको सिरानको पारिलो चितलाङ भेग राणाकालदेखि नै लोकप्रिय ठाउँ हो। राणाकालमा चितलाङकै बाटो भएर गाडी बोकेर ल्याएको थियो। काठमाडौँ उपत्यकाको लागि तरकारी उत्पादन गर्ने मुख्य थलो चितलाङ पालुङ नै थियो। दक्षिणी पारिलो पाटो दिनभरि घाम लाग्ने हुँदा राणाकालमै चितलाङमा भेडा फार्म पनि खोलिएको थियो। त्यति बेला खोलेको त्यो फार्म अहिले बाख्रा विकास फार्मका रूपमा विकसित गरिएको छ। अशोक सिंह ठकुरी सामान्य किसान थिए, तर बालककालदेखि भेडा फार्म र बाख्रा फार्मको नजिकै हुर्किँदै गरेका ठकुरीका लागि भने कालान्तरमा कर्मक्षेत्र नै बाख्रा पालन बन्न पुग्यो। 2059 सालमा केही फ्रान्सेलीहरू चितलाङमा बाख्रा फार्म अवलोकन गर्न आएका थिए। यसै क्रममा अशोक पनि ती फ्रान्सेलीहरूको सम्पर्कमा आए। कुरै कुरामा उनीहरूले केही मानिसलाई फ्रान्समा पशुपालन सम्बन्धी तालिम दिने बताएपछि उनी उत्साहित भए।
यहाँकै सरकारी बाख्रा फार्मका मान्छेलाई डाक्टर धर्मराज श्रेष्ठ र बासु आचार्य भन्नेलाई लिएर जानुभएको थियो फ्रान्समा। उहाँहरू कोही फर्किनुभयो, कोही उतैतिर बस्नुभयो। त्यस पछाडि म चाहिँ बाख्रा पाल्ने समूहमा हामीलाई राखेको थियो र त्यो फ्रेन्चको लामिजा देश हिमालय भन्ने संस्था फेरि नेपालमा आइसके पछाडि मिटिङ राख्यो। मिटिङमा चाहिँ मैले उहाँहरूलाई के भने भन्दाखेरि तपाईँहरूको उद्देश्य के भयो भन्दाखेरि गरिबी निवारण भन्नुभयो। अनि मैले चाहिँ क्रस क्वेसन गरेँ, गरिबी निवारण कार्यक्रम हो भनेदेखि सरकारी बाख्रा फार्मका हाकिम डाक्टर बनेका मान्छेलाई, जागिर भएका मान्छेलाई फ्रान्स लिएर गए चाहिँ गरिबी निवारण त नहोला। यही क्रस क्वेसनले गर्दाखेरि कसरी हुन्छ भनेर उहाँहरूले सोध्नुभयो।
मैले चाहिँ भने जसको रोजगारी छैन, जो किसान मान्छे छ, जो बेरोजगारी छ, त्यो मान्छेलाई सिप दिने र सिप सिकाउने हो भनेदेखि गरिबी निवारण त यसरी हुन्छ भनेको मात्र थिएँ। उहाँहरूले फोटो खिच्ने काम गर्नुभएको थियो। त्यही फोटोको आधारमा चाहिँ पछि 5-6 महिना पछाडि फोटो यो हाम्रो बाख्रा फार्ममा चाहिँ पठाउनु भएको रहेछ। त्यही हो अवसर सर।
संयोगवश अशोकले एक महिने तालिमका लागि फ्रान्समा जाने मौका पाए। त्यहाँ उनले बाख्राको दुधबाट चिज बनाउने सिप सिके।
दुधलाई फिल्टर गर्नको लागि चाहिँ यसरी फिल्टर पेपर 2 लेयर राखेको हुन्छ अनि यो सेन्टर जाली। यसरी दुधलाई फिल्टर गरिसके पछाडि दुधको क्वालिटी चाहिँ ठिक छ कि छैन भनेर चेक गर्नको लागि चाहिँ एउटा आँखाले हेरेर, एउटा नाकले सुँघेर, अर्को कुरो खाएर चेक गरिन्छ। यसरी फिल्टर गरेको दुधलाई यहाँ यो ट्याङ्कीभित्र पानी हुन्छ, यसरी बाफबाट चाहिँ तताइन्छ, स्टिम बोइल। यसलाई चाहिँ 80 to 85 डिग्रीमा चाहिँ पास्चराइज गरिन्छ र यदि हार्ड चिज बनाउने हो भनेदेखि 32 डिग्री सेल्सियसमा झार्नुपर्ने हुन्छ। सफ्ट चिज बनाउने हो भनेदेखि 24 to 26 डिग्रीमा चाहिँ कुल डाउन गर्नुपर्ने हुन्छ।
फ्रान्समा लुकेर काम गर्न छाडेर देश फर्किँदा अशोकलाई कसले पो राम्रो भन्यो र? कोही बहुलायो भन्थे, कोहीले के के भने, यस्तै यस्तै।
उतैतिर बस्ने भाग्ने भन्ने प्लानले गइयो। 2.5 लाख रुपियाँ खान्छु भनेर जाँदाखेरि म फर्किँदाखेरि नि मेरो साथीहरूले, परिवारले नै पागल भएछ कि के हो भन्ने खालका सोच बनाउनु भयो कि। परिवारले नै भने 2.5 लाख रुपियाँ खान्छु भनेर जाने, अनिखेरि फर्केर आयो मान्छे भयो भने।
उनले भने दुधालु बाख्रा खोजी गर्न थाले। युरोपमै रहेका बेला उनले दुधालु बाख्राबारे जानकारी हासिल गरेका थिए। उनले त्यस्ता बाख्रा नेपाल ल्याउने प्रयास नगरेका होइनन्, तर त्यति बेला नेपाल सरकारको अनुमति प्राप्त भएन। बिस्तारै सरकारले नै विदेशबाट बाख्रा ल्याउन सुरु गरेपछि भने ठकुरीलाई अझ सजिलो भयो। चितलाङ बाख्रा विकास फार्ममा सानान जातको बाख्रा ल्याएपछि ठकुरीले फार्मबाट दुध लिन थाले।
किसानहरूबाट नै लिन्थेँ, आफ्नै साथीभाइहरूबाट। अनिखेरि त्यहाँ चाहिँ कतिपय साथीहरूले चाहिँ गाई भैँसीको दुध मिसाइदिने, पानी मिसाइदिने, पानीबाट त चिज बन्दैन। त्यसो भएको कारणले अहिले हाम्रै सरकारी बाख्रा फार्म यही चितलाङकै वडा नम्बर 10 मा स्थापित छ। त्यहाँबाट हाम्रा हाकिम साहेबहरूसँग कन्ट्याक्ट गरेर दुध ल्याउने पनि गरेको छु।
उनले आफै पनि बाख्रा पाले। हाल उनीसँग 25-30 वटा दुधालु बाख्रा छन्। ती बाख्राबाट दैनिक 60 देखि 70 लिटर दुध उत्पादन हुन्छ। त्यस दुधबाट उनी चिज बनाउँछन्।
विगतको दिनमा सरकारले सुनाइ सुनेनन्। मैले बेल्जियमबाट फ्रीमा बाख्रा ल्याउँछु भन्दाखेरि पनि सुनाइ भएन। ट्रान्सपोर्टेसन कसरी गर्ने भन्ने कुरो पनि मैले स्पष्ट पाइनँ। तर पनि अहिले चाहिँ अमेरिकन गोट भए पनि ल्याएर मेरै फर्ममा सानान ब्रिडको बाख्राहरू छन्। मैले बन्दीपुरबाट ल्याएँ। यहीँ हाम्रो बाख्रा फार्म चितलाङबाट पनि अहिले चाहिँ पाइरहेको छु। त्यसैलाई प्रमोट गरिरहेको छु।
बाख्राको दुध स्वास्थ्यका लागि निकै पोसिलो मानिन्छ। त्यसैले बाख्राको दुधबाट बनेको चिजको बजार अति नै राम्रो छ। यो चिज जो कोहीले खाँदैनन्, तर जसलाई यसबारे जानकारी छ उनीहरूले खोजी खोजी खान्छन्। ठकुरीले दैनिक चिज निकाल्ने गरेका छन्।
उनका उत्पादनलाई नरम र कडा गरी दुई किसिममा विभाजन गरिन्छ।
एभरेजमा 6 किलो जस्तो उत्पादन गर्छु प्रत्येक दिन। हजुर। यो सफ्ट चिज बनाउनको लागि चाहिँ 4 देखि 5 लिटर दुध बराबर 1 किलो बन्छ। हार्ड चिज बनाउनको लागि चाहिँ 9 देखि 10 लिटर बराबर 1 किलो बन्छ। यदि त्यो दुधको क्वालिटी चाहिँ हामीले चेक गर्नुपर्छ। यदि त्यो क्वालिटी दुधको क्वालिटी भएन भनेदेखि हामीले चिज बनाउन सक्दैन। यो चाहिँ कडा चिज, हार्ड चिज भनिन्छ। यो चाहिँ सफ्ट चिज हो। यो तयार हुनको लागि चाहिँ 1 हप्ता लाग्छ भनेदेखि यो तयार हुनको लागि चाहिँ 2 महिना लाग्छ यसको वास्तविक स्वाद पाउनको लागि।
दुवै किसिमका चिजको मूल्य पनि फरक पर्छ। चिज काठमाडौँका ठूला होटलले खरिद गर्छन्। प्रति केजी 2 देखि 3 हजार रुपैयाँमा बिक्री गर्छन्।
यसको चाहिँ पर पिस 1200मा बेचिन्छ। यसको चाहिँ पर पिस 200मा बेचिन्छ। पर किलो यो सफ्ट फ्रेस चिजको चाहिँ 2000 रुपियाँ केजीमा, यो हार्ड चिजको चाहिँ 3000 रुपियाँ केजीमा बेचिन्छ। म रेडिसन हाइट ठमेलको रेस्टुरेन्टहरूतिर बेच्छु।
3 वर्ष अघिसम्म उनको एउटा मात्र घर थियो, तर चिजको कमाइबाट अशोकले अहिले 4वटा घर जोड्न सक्षम भएका छन्। यसैबाट पनि उनले राम्रै कमाई गरेको प्रमाणित हुन्छ। आज ठकुरी समाजका प्रतिष्ठित व्यापारीका रूपमा परिचित छन्। ठकुरीले यसरी जोडेको घरमा कृषि पर्यटन व्यवसाय सञ्चालन गरेका छन्। पर्यटकहरूका लागि घरमा बस्ने व्यवस्था पनि छ। आफ्नो पाहुनालाई चिज चखाउन सधैँ उत्सुक हुन्छन् अशोक। उनको यो पहिलो बाख्राको चिज उत्पादन फार्म आन्तरिक पर्यटनका लागि महत्त्वपूर्ण स्थान बन्दै गएको छ। यसबाट पनि उनको व्यवसाय विस्तारमा सहयोग पुगेको छ। बेला बेलामा युरोप घुम्ने मौका पनि पाइरहेका अशोकले फलफूलबाट वाइन बनाउने सिप पनि सिकेका छन्। तर यसको व्यावसायिक उत्पादन भने उनले गर्न सकेका छैनन्। उनको होमस्टेमा बस्न आउने जो कोहीलाई पनि खुर्पानीबाट बनेको वाइन तथा बाख्राको चिजबाट स्वागत गर्छन् अशोक ठकुरी। त्यसैले पनि उनको होमस्टे अहिले धेरैको रोजाइ बनेको छ। उनीसँग सम्पर्क गरी तपाईँ हामीले पनि धेरै कुरा सिक्न सक्छौँ। अशोक सिंह ठकुरीको सम्पर्क नम्बर।
20वटा 25वटा साना गोठ, राम्रो ब्रिडको गोठ राख्न साथै चिज उत्पादन गर्न सकिन्छ, यसमा समस्या भएन। तर त्यो चिज उत्पादन गर्नको लागि सबैभन्दा ध्यान दिनुपर्ने कुरा हाइजेनिक मेन्टेन्स। हाइजेनिक मेन्टेन्स गर्न सकेन भनेदेखि we couldn't produce cheese.
आफूले जानेको सिप सिकाउन जतिखेर पनि तत्पर भइरहन्छन् उनी। अशोकबाट केही सिकेर हामीले पनि कुनै नयाँ काम सिक्ने कि?
यो सिप मेरो व्यक्तिगत नभइकन सिङ्गो नेपालको लागि, सिङ्गो नेपालीको लागि हुनेछ भन्ने भनाइराख्न चाहन्छु।